एउटा अनलाइन विश्वासको कथा जसको अन्त्य भयो गम्भीर आपराधिक आरोपमा। यो घटनाको सुरुवात हुन्छ टिकटकबाट, जहाँ गाँसिएको मित्रता बलात्कारको आरोपमा टुङ्गियो। यस घटनाका अभियुक्त हुन् पर्साका 32 वर्षीय सुभाष कण्डेल, जो हाल प्रहरी हिरासतमा छन्। करिब 13 महिना अघि टिकटकमा चिनजान भयो। बिस्तारै दिदीभाइको सम्बन्ध बन्यो।
कण्डेलले आफूलाई न्युजिल्यान्डमा काम गर्ने र शैक्षिक प्रतिष्ठान चलाउने सफल व्यक्तिको रूपमा चिनाएका थिए। यही विश्वासमा पीडितले उनलाई भाइ भनेर श्रीमानसँग चिनाइन् र घरमै बस्न दिइन्।
तर भोलिपल्टै जब घरमा कोही थिएन, त्यही विश्वासघातमा परिणत भयो।
पीडितका अनुसार श्रीमान काममा र छोरी स्कुल गएको बेला कण्डेल कोठामा पसेर घटना घटाए। घटनाबारे कसैलाई भने श्रीमान र उनलाई नै मारिदिने धम्की पनि दिएको पीडितको भनाइ छ।
त्यसपछि पनि कण्डेलले सामाजिक सञ्जालबाट निरन्तर मानसिक यातना दिएको आरोप छ।
श्रीमतीको व्यवहारमा आएको परिवर्तन देखेर सोधपुछ गर्दा घटना बाहिर आयो। त्यसपछि उजुरी दिइयो।
तर अदालतमा कण्डेलले घटना स्वीकार गरे पनि बयान भने अर्कै दिएका छन्।
यो घटनामा अब दुईवटा कथा छन्, पीडितको जबरजस्ती करणीको र अभियुक्तको सहमतिमा भएको। कण्डेलको दाबी छ, हामी भर्चुअल श्रीमान श्रीमती थियौं, उनले नै सिन्दूर लगाइदिन भनेकी हुन्।
यो मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ।
तर सरकारी वकिलको कार्यालयले प्रमाणका आधारमा यसलाई जबरजस्ती करणी नै भएको निष्कर्ष निकालेको छ। र यही निष्कर्षका आधारमा जबरजस्ती करणीको अभियोगमा मुद्दा अघि बढाइएको छ।
अनलाइनको विश्वास कति भरपर्दो? यो घटनाले गम्भीर प्रश्न उठाएको छ। थप जानकारीका लागि हामीलाई फलो गर्नुहोस्।